अगस्त 9मा तपाईँहरूले विश्व मूलवासी दिवस मनाउँदै हुनुहुन्छ।
हजुर
कतिपयले चाहिँ विश्व मूलवासी दिवसलाई चाहिँ अलिकति बाहिर चाहिँ अपभ्रमित गर्ने कामहरू पनि गरिराखेको देख्न सकिन्छ।
हजुर हजुर।
यो चाहिँ कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरू विश्व मूलवासी दिवस?
यस्तो छ, यो चाहिँ एउटा नेपालको लागि एउटा विडम्बना भइरहेछ होइन। जति बेला चाहिँ अस्ट्रियाको भियनामा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चाहिँ मूलवासीहरूको चाहिँ एउटा कन्ट्री पेपर बुझाएको थियो त्यहाँ अस्ट्रियाको भियनामा। त्यहाँ चाहिँ के लेखेको थियो भने the country paper of the indigenous people of Nepal भनेर लेखेको थियो। इन्डिजिनस भनेको चाहिँ मूलवासी हो होइन, मंगोल अथवा मूलवासी हो। तर यो चाहिँ अस्ट्रियाको भियना मात्रै लेखियो, त्यो कागजमा कन्ट्री पेपरमा लेखियो। तर त्यहाँबाट फर्केर आएपछि के गर्यो भने यहाँ चाहिँ जनजाति आदिवासी भनेर चाहिँ एउटा महाठग त्यो जमात चाहिँ खडा गरियो होइन। मैले यो विषयमा त्यति बेला नै मैले एउटा पत्रिकामा लेखेको थिएँ, सहारा साप्ताहिकमा पनि लेखेको थिएँ होइन। यो जनजाति महासङ्घ भनेको चाहिँ यो चाहिँ ठग व्यापारी केन्द्र हो भनेर पनि मैले एउटा पत्रिकामै, काठमाडौँबाट निस्किने पत्रिकामा मैले त्यो एउटा टिप्पणी लेखेको थिएँ मैले त्यो। त्यसमा मलाई धेरैजनाको फोन पनि आयो त्यति बेला, अब मलाई गाली पनि गर्यो होइन, तपाईँले यसरी चाहिँ भन्नु नहुने हो, यसरी ठग भन्नुभयो यसलाई भने। मैले भने मसँग प्रमाण छ ठगेर खाने होइन, तिमीहरूको हामीसँग त डाटा छ, त्यही भएर हामीले भनेको, हामी केस गरौँ, केस गर्नुहोस् म पनि लड्छु भनेर भन्दाखेरि उहाँले केही गर्न सक्नु भएन। त्यसले गर्दाखेरि यो जनजाति आदिवासी र मूलवासीमा धेरै फरक छ, आकाश पातालको पनि फरक छ होइन। यो कुरा मैले पत्रिकामा पनि लेखेको छु, त्यति बेलैको पत्रिकामा मैले लगभग लगभग लेखिसकेको छु होइन। त्यो छ हामीसँग एक दुईवटा कपीहरू पनि छ। र हामी मूलवासी चाहिँ यो इन्डिजिनस भनेर चाहिँ हामी मनाउँछौँ यसलाई चाहिँ। अरूले जनजाति आदिवासी भनेर मनाए पनि हामी चाहिँ इन्डिजिनस मूलवासी भनेर त्यो देशलाई चाहिँ हामी मनाउँछौँ।
त्यो भ्रमहरू नसर्नको लागि चाहिँ कि आदिवासी जनजाति भनेर जुन मूलवासीको चाहिँ अपभ्रंश फैलाइरहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरू त अब पेटपाला गर्नेहरू हो होइन, यो उहाँको चाहिँ भावी सन्ततिको लागि उनीहरूले यो गरेको होइन, क्षणिक मजाको लागि, क्षणिक मिठासको लागि, मुखमा अलिकति केही मिठास होस् भनेर भन्नको लागि मात्रै उनीहरू लागेको परेको हो, अरू केही पनि होइन। उनीहरूले खालि पैसामा र पदको लागि मात्रै यो चाहिँ जनजाति आदिवासी भएर हिँडिटपरेको छ होइन। हामी चाहिँ असली मूलवासी अथवा इन्डिजिनस भनेको चाहिँ यहाँको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता, यहाँका चाहिँ शुभचिन्तक जनताहरू चाहिँ असली चाहिँ मूलवासी हो भनेर भन्न चाहन्छु।
अहिले पछिल्लो समयको यो देशको राजनीतिक परिवेशलाई तपाईँले व्यक्तिगत रूपमा एउटा राजनीतिक रूपमा चाहिँ कसरी निहालिराख्नु भएको छ त्यो बताइदिनुहोस् न।
अहिलेको राजनीति भनेको त म त केटाकेटी खेले जस्तो देख्छु होइन। तपाईँको 5-6 महिनाभित्रमा 3-4 चोटि चाहिँ यो हुनु भनेको होइन, सरकार फेरबदल हुनु, राजदूतहरू तपाईँहरूले पनि सुन्नुभएको होला, देख्नु भएको होला, एउटाको सरकार आयो भने त्यो अर्कोले गठन गरेको राजदूतहरू फिर्ता ल्याउने पठाउने, त्यसो गर्दाखेरि देशलाई धेरै घाटा हुन्छ होइन। जुन उसले गरिरहेको काम त्यहाँ चाहिँ आधाउधी हुन्छ, अनि आफ्नो मान्छेलाई मात्रै त्यो यो गर्ने यस्तो व्यवहारले चाहिँ मलाई चाहिँ एकदम त्यो केटाकेटीको खेल जस्तो लागिरहेको छ क्या अहिलेको राजनीति पनि। विपक्ष कोही छैन, सबै चाहिँ हातमा हात काँधमा काँध मिलाएर जनतालाई ढाँट्ने होइन, जनतालाई छल्ने काम मात्रै गरिरहेको देखिरहेको छ मेरो आफ्नो एनालाइसले होइन। त अहिलेको राजनीति चाहिँ एकदमै नराम्रो, यो चाहिँ सायद अब यस्तो त कहीँ पनि कुनै देशमा पनि हुँदैन जस्तो मलाई लागिरहेको छ।
अहिले तपाईँले उद्धृत गर्नुभयो जस्तै गरेर अहिले देशमा चलिराखेको चाहिँ यो केटाकेटीको खेल छ। यो केटाकेटीको यो खेलले चाहिँ धेरै मट्याङ्ग्राहरूको मात्र सत्यनाश भइराखेको छ भन्ने कुरा तपाईँले बताउनु भयो। यो समय अथवा यो अवसर चाहिँ कहिलेसम्म दिनुहुन्छ तपाईँहरूले?
यो त अब हामी 84सम्म चाहिँ अब दिनैपर्छ, किनभने लोकतन्त्रमा 5 वर्षमा एकपल्ट चुनाव हुन्छ होइन। हामीले 5 वर्ष त कुर्नुपर्छ, 5 वर्ष पनि लगभग 2 वर्ष त सिद्धिसकेको छ, अब 3 वर्ष चाहिँ अब हामीले कुर्नैपर्छ भन्ने चाहिँ बाध्यता छ भनौँ न। त्यसपछि चाहिँ हामी हाम्रो ठाउँमा पुग्छौँ भन्ने हामीले चाहिँ योजना बनाएका छौँ।
18 वर्षसम्म तपाईँहरूलाई दर्ता नदिँदा पनि तपाईँहरू निरन्तर रूपमा डटिरहनु भयो।
हजुर
अहिले दर्ता दिए पछाडि तपाईँहरू निरन्तर रूपमा प्रत्येक 5-5 वर्षमा आउने निर्वाचनहरूमा तपाईँहरू भाग लिएर आइराख्नु भएको छ।
हजुर।
तपाईँहरू कहिले पनि हार्नुहुन्न, किन निरन्तर रूपमा चाहिँ तपाईँहरू निरन्तर रूपमा आफ्नो एजेन्डा लिएर अगाडि बढिराख्नु भएको छ? त्यो जोस जाँगर चाहिँ कहाँबाट आउँछ तपाईँहरूलाई?
यो हामीलाई एउटा, हजुर, यो चाहिँ हाम्रो एउटा आत्मविश्वास हो होइन। किनभने कुनै कुराको पनि एउटा समय सीमा हुन्छ होइन। हामीले बोट रोप्यौँ भने अहिले एउटा कुनै चाहिँ वृक्ष रोप्यौँ भने त्यो रोप्ने बित्तिकै फल्दैन, समय लाग्छ। जस्तो काङ्ग्रेसले पनि अहिले राज्य सत्तामा बसेको छ काङ्ग्रेस, तर उनीहरूले पनि 50 वर्ष चाहिँ उनीहरूले पनि युद्ध गर्यो, सङ्घर्ष गर्यो, अनि मात्रै उनीहरूले फल चाहिँ प्राप्ति गर्यो होइन। यो पनि एउटा पिरियड हुन्छ क्या, यो राजनीतिको एउटा पिरियड हुन्छ, 30 वर्ष 35 वर्ष यस्तै हुन्छ। हाम्रो अहिले 35 वर्ष भइरहेछ। र हामी चाहिँ अहिले मेच्योर भएको छौँ, पुरा मेच्योर भएको छौँ। र।
अब चाहिँ हाम्रो पालो हो भन्ने कुरा चाहिँ हामीलाई एकदम विश्वास छ र त्यही भएर पनि हामी निरन्तर अहिले चाहिँ मिहिनेत गरिरहेका छौँ, गाउँ गाउँ डुलिरहेका छौँ, कार्यक्रमहरू हरेक कार्यक्रमहरू गरिरहेका छौँ, टोलमा पुगिरहेका छौँ, आफ्ना दाजुभाइ आमा बाउहरूलाई चाहिँ हामीले जगाइरहेका छौँ। अब चाहिँ यो पालि चाहिँ हामीले चाहिँ भालेमा नै भोट हाल्नुपर्छ भनेर हामीले हरेक ठाउँमा चाहिँ हामीले बोलिरहेको छौँ, भनिरहेको छौँ।
कतिपय समाजमा, गाउँ समाजमा जाँदाखेरि आम जनताहरू चाहिँ मङ्गोलको के अरे जुन रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको राज्य सत्ता चाहिँ अहिले चाहिन्छ, भोलि नै हाम्रो अधिकार लेख्नुपर्छ भन्ने जस्तो खालको जुन अहिले तत्कालै नै हामीले चाहिँ एउटा परिणाम प्राप्त गर्नुपर्छ भन्ने खालको कुराहरू पनि राखिराख्नु भएको हुन्छ होइन।
हजुर हजुर,
त्यो परसम्मको त्यो गन्तव्यलाई चाहिँ उहाँहरूलाई कसरी देखाउनुहुन्छ परको गन्तव्य?
यो त यस्तो हुन्छ, कुनै कुरा पनि झट्टै आयो भने छिटो सकिन्छ होइन, बिलाउँछ, छिटो बिलाउँछ, ढिलो आयो भने दिगो हुन्छ। फेरि हाम्रो लडाइँ भनेको सत्यको लडाइँ हो क्या, हाम्रो कुर्सीको लडाइँ होइन, हाम्रो यसको लडाइँ हाम्रो अस्तित्वको लडाइँ हो, हाम्रो अधिकारको लडाइँ हो। त्यसले गर्दा ढिलो प्राप्ति भए पनि अहिले मैले संसद लडेर मैले नै अहिले चाहिँ म मन्त्री बन्नुपर्छ भन्ने हाम्रो यो होइन, धारणा होइन। पहिला हाम्रो अधिकारको कुरा हो, हामीले अधिकार प्राप्ति गर्नुपर्छ, हाम्रो अस्तित्व चाहिँ यो हुनुपर्छ होइन, स्थापित हुनुपर्छ र हाम्रो भावी सन्ततिले चाहिँ हाम्रो लागि चाहिँ जुन हामीले गरेको सङ्घर्षको त्यसको फल चाहिँ हाम्रो भावी सन्ततिलाई हुनुपर्छ अथवा हाम्रो भावी सन्ततिहरू चाहिँ हाँस्ने खेल्ने चाहिँ हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी यो राजनीति गरिरहेका छौँ।
तपाईँ लामो समयदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको महत्त्वपूर्ण ठाउँमा रहेर काम गरिराख्नु भएको छ र अहिलेको समयमा तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको सदस्य जस्तो गरिमामय पदमा रहेर तपाईँ काम गरिराख्नु भएको छ। अहिलेको यो देशको जुन समय छ, राजनीतिक समय, यसले चाहिँ अब आउने भावी पुस्ताको जुन अस्तित्व लेख्ने भनेर तपाईँहरूले भनिराख्नु भएको छ, त्यो छाता बोकेर तपाईँहरू हिँडिराख्नु भएको छ।
हजुर,
आम मूलवासी मङ्गोलहरू चाहिँ तपाईँहरूले बोकेर हिँड्नुभएको त्यो अस्तित्व रूपी मङ्गोल नेसनल अर्गनाइजेसनको छाता चाहिँ ओढ्नको लागि चाहिँ किन आउनुपर्छ जस्तो लाग्छ?
यो यस्तो छ, अहिलेको जुन सत्ताधारीहरू छ, यो सत्ताधारीहरूले अलिकति चुनावमा चाहिँ एउटा नयाँ मोडिफाई गरिदिएको छ क्या, पैसामा चाहिँ चुनाव लड्ने है, पैसा छैन भने चुनाव लड्न नसक्ने भन्ने जुन एउटा उनीहरूले एउटा जुन व्यवस्था बनाएको छ, त्यो व्यवस्थालाई चाहिँ हामीले चाहिँ अब त्यसलाई चाहिँ तोड्नको लागि बिना पैसामा लोकतन्त्रमा हामीले चाहिँ हाम्रो जनतालाई चाहिँ मालिक बनाउनुपर्छ भन्ने हिसाबले हामी लिइरहेका छौँ। त्यसैले पनि हो, किनभने अब अहिलेको हाम्रो दाजुभाइहरू कति चाहिँ लालचमा बिक्छन् होइन, एक गिलास रक्सीमा, दुई चोक्टा मासुमा, एक मुठी चिउरामा, एक बोरा चामलमा बेच्ने, भोट बेच्ने, भोटको मूल्य थाहा नभएर चाहिँ उहाँहरूले चाहिँ त्यसरी गरिरहेको छ होइन। त्यो कुराहरू पनि हामीले अब जनता समक्ष बताइरहेको छौँ। भोट भनेको अमूल्य हुन्छ है, यो भोट कसैलाई बेच्नु हुँदैन, बेच्ने कुरा होइन। भोटसँग चाहिँ हाम्रो चाहिँ भावी सन्ततिको भविष्य चाहिँ निर्धारण गर्छ होइन, के खाने के लाउने कुन जागिर गर्ने भन्ने चाहिँ त्यो चाहिँ निर्धारण गरेको हुन्छ। त्यसले गर्दाखेरि हामीले एक मुठी चाहिँ चिउरामा, एक गिलास चाहिँ रक्सीमा, दुई चुट्टा मासुमा बेच्नु हुँदैन भन्ने कुराहरू हामीले प्रशिक्षणमा माध्यममा हामीले बुझाइरहेका छौँ। अहिले उहाँहरू अहिले नआए पनि अबको चुनावमा चाहिँ पक्का आउनुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ।
तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनले अस्तित्व बोकेर हिँडिराख्नु भएको छ, अस्तित्वको कुराहरू गरिराख्नु भएको छ कि तपाईँहरू एउटा घरको तपाईँहरू छाउने त्यो छानो बनेर तपाईँहरू हिँडिराख्नु भएको छ? तर अहिले यो देशमा चाहिँ अब मङ्गोल अनुहारकै मानिसहरू पनि कतिपय चाहिँ अब आफ्नो पहिचान अथवा विभिन्न कुराहरूमा चाहिँ अल्मलिराखेको, धार्मिक कुराहरूमा अल्मलिराखेको पनि देख्न सकिन्छ। तपाईँहरूको त्यो जुन एउटा छत छ नि, घरको छत तपाईँहरू बोकेर हिँड्दै गर्दाखेरि त्यो छतभन्दा तल बसेर त्यो पहिचान खोजिराखेकाहरू अथवा अन्य होइन जातिवादी कुरा गरिराखेकाहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ तपाईँहरूले?
यो पहिचान भन्ने कुरा त अब प्रायः हाम्रो मान्छेले राम्रो बुझेकै छैन। पहिचान भनेको त केही पनि होइन नि, केही होइन पहिचान भनेको। जस्तो तपाईँ एउटा खुर्सानी भन्नुहुन्छ नि होइन, खुर्सानीको चाहिँ अस्तित्व भनेको चाहिँ पिरो हो। पहिचान भनेको के हो भने खुर्सानी। त नेपालमा खुर्सानीलाई खुर्सानी भन्छ भने अमेरिकामा चिल्ली भन्छ होइन, त त्यो त अब इन्डियामा गएर त मिर्ची भन्छ। अनि आफ्नो आफ्नो भाषामा आफ्नो आफ्नो प्रकारले चाहिँ त्यो चाहिँ यो हुन्छ क्या, त्यो विभाजित हुन्छ क्या त्यसलाई होइन, त्यसलाई चाहिँ अब सम्बोधन गर्छ भनौँ न। तर त्यसको अस्तित्व चाहिँ के हो भन्दाखेरि अस्तित्व भनेको चाहिँ पिरो हो, पिरो भएन भने त खुर्सानी भएन होइन। त पहिचान त केही पनि होइन नि, जो जहाँ जान्छ त्यसको पहिचान त्यही हुन्छ क्या। अनि हाम्रो मान्छेले पहिचान र अस्तित्व चाहिँ बुझिरहेको छ। अस्तित्व चाहिँ इम्पोर्टेन्ट हो क्या, त्यसको एकदम सबभन्दा गहकिलो चाहिँ पावर हो अस्तित्व भनेको। पहिचान भनेको त केही पनि होइन नि, तर त्यो कुराले चाहिँ बुझिरहेको छैन उहाँहरूले। त्यो कुरालाई पनि हामी अब हरेक मान्छेहरूलाई बुझाइरहेको छौँ अहिले अस्तित्व भनेको केही पनि होइन होइन, पहिचान अस्तित्व के अरे अस्तित्वको अगाडि चाहिँ पहिचान त केही पनि होइन नि होइन। अस्तित्व भनेको चाहिँ तपाईँको सुन भयो भने पहिचान भनेको त तपाईँको ढुङ्गा माटो जस्तै हो क्या, केही पनि होइन। त्यो कुरा पनि हामीले अहिलेसम्म हाम्रो चाहिँ दाजुभाइहरूले बुझाइरहेको छौँ त्यो कुरा।
त्यो नछाएको घर चाहिँ उहाँहरूले त्यत्तिकै नछाएको घरमा चाहिँ बसिराख्नु भएको छ।
बसिरहनु उहाँहरूलाई चाहिँ कति बेला पनि जे पनि हुनसक्छ क्या, जति बेला पनि जे पनि हुनसक्छ भन्ने चाहिँ हामीले देखिरहेको छौँ।
त्यस भएर सुरक्षा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन गर्छ भन्ने कुरा हो तपाईँहरूको।
सबभन्दा ठुलो कुरा त मंगोल नेसनल अर्गनाइजेसनले सबैलाई सुरक्षा गर्छ होइन। पहिचान जुन खोजिरहेको छ उहाँहरूको पनि सुरक्षा छ। यहाँ चाहिँ 20% आर्यहरू छ, तिनीहरूलाई पनि हामी पछि उहाँहरूको पनि सुरक्षा छ नेपालमा।
लोकतान्त्रिक पद्धतिबाटै।
लोकतन्त्र पद्धतिमा हामी एउटा वैचारिक क्रान्ति गर्ने हो, एउटा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई चाहिँ मान्ने हामी होइन, हामी अहिंसावादी भनौँ न, हामी चाहिँ कलमको लडाइँ गर्ने होइन, लोकतन्त्रमा चाहिँ चुनावबाट चाहिँ हामी राज्य सत्ता कब्जा गर्ने भन्ने हिसाबले हामी लागिरहेका छौँ। यहाँ नेपालमा रहेका सम्पूर्णलाई समेटेर एउटा चाहिँ लोकतन्त्र कस्तो हुन्छ, अहिलेको लोकतन्त्र केही पनि होइन, हामीले सोचेको लोकतन्त्र अथवा गोपाल गुरुङज्यूले जुन चाहिँ एउटा सपना देख्नु भएको छ लोकतन्त्र, त्यो लोकतन्त्र भनेको नेपालमा आएपछि मात्रै मान्छे चकित हुन्छ क्या। त्यो खालको लोकतन्त्र चाहिँ हामीले चाहिँ बोकेर हिँडिरहेको छौँ।
अहिले मूलवासी मङ्गोलहरूले पछिल्लो समयमा धेरै मूलवासी मङ्गोलहरू त तपाईँहरूले गर्दाखेरि चेतनशील भएर आइराख्नु भएको छ र पनि अझ कतिपय मूलवासी मङ्गोलहरू चाहिँ यत्रो समयसम्म इतिहासले लपेटेको छ होइन, मूलवासी मङ्गोलहरूलाई यो शासकहरूले चाहिँ पिटेको छ होइन, ऐतिहासिक रूपमा सबै कुरा हराएको छ र पनि मूलवासी मङ्गोलहरूको त्यो क्षणलाई हेर्दाखेरि चाहिँ त्यो कुराहरूले चाहिँ अझै पनि उनीहरूलाई चाहिँ नपोलेको जस्तो अथवा त्यस्तो क्रूरतापूर्वक त्यो इतिहास पढेर आउँदाखेरि पनि उनीहरूका आँखा चाहिँ नबिजाएको जस्तो पनि देख्न सकिन्छ।
हजुर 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 हजुर।
यसमा चाहिँ कसको दोष देख्नुहुन्छ तपाईँले?
यस्तो हुन्छ, यो 427 वर्ष भयो सत्ताधारीहरूले अहिले नेपाल भित्रेर चाहिँ शासन गरेको। त हाम्रो मान्छेमा चाहिँ डर छ क्या, एउटा डर भन्छ नि त, डर भन्छ। जस्तो सर्प हुन्छ नि, सर्पलाई मारे पनि त्यसले पुच्छर हल्लाइबस्छ क्या। अनि हामी त्यो सर्प मरेको सर्प देख्दा पनि हामी डराउँछौँ कि। नेपालको चाहिँ मूलवासीहरूलाई भएको त्यही मात्रै हो। हिजो त दर्ता दिएन मङ्गोल भनेपछि चाहिँ यहाँको चाहिँ शासकहरूले मार्छ, राजाले मार्छ, काट्छ भन्ने थियो होइन। आज त त्यही संविधानमा लोकतन्त्र आएपछि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ दर्ता भएर आएको छ। हामीले चुनाव लड्ने अधिकार हामीले पाएको छ होइन। त आज त नडराउनु पर्ने, तर त्यो 427 वर्षको डर चाहिँ अझै पनि हाम्रो मान्छेमा चाहिँ त्यो रहिरहेको छ क्या। त्यो डर निकाल्नको लागि नै हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको प्रशिक्षण कार्यक्रमहरू चाहिँ हरेक टोल टोलमा चाहिँ हामीले भनिरहेको छौँ। अब चाहिँ डराउनु पर्दैन होइन, अब यो देश हाम्रो हो, यो देशमा हामीले चाहिँ राज्य सत्ता कब्जा गर्नुपर्छ, यो राज्य हामीले चलाउनुपर्छ, यहाँको चाहिँ सबै जनतालाई हामीले सुख शान्तिमा राख्नुपर्छ भन्ने जिम्मा चाहिँ हाम्रो हो भनेर चाहिँ हामीले चाहिँ प्रत्येक अब जनतामाझमा चाहिँ हामीले बताइरहेको छौँ अहिले कुरो।
आज हामीले अत्यन्तै महत्त्वपूर्ण कुराकानीहरू गरिराखेका छौँ मंगोल नेसनल अर्गनाइजेसन र यो देशको राजनीतिक परिवेशसँग जोडिएर। तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको एउटा महत्त्वपूर्ण पदमा रहेर काम गरिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ र लामो समयको त्यो फेहरिस्तलाई हेर्ने भने तपाईँले मंगोल नेसनल अर्गनाइजेसनको जग राख्नको लागि तपाईँको महत्त्वपूर्ण योगदान रहेको छ।
हजुर,
आम मूलवासी मङ्गोलहरू जसले आजको कार्यक्रमलाई हेरिराख्नु भएको छ, परदेशमा र परदेशमा रहेर उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण मेरा यहाँ अहिले हेरिराख्ने कार्यकर्ता मित्रहरू अथवा दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि देश विदेशमा पनि छरेर बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई होइन, सम्पूर्णलाई के भन्न चाहन्छु भनेदेखि अब हाम्रो समय आइसकेको छ होइन, यो देश बचाउने चाहिँ हाम्रो जिम्मेवारी हाम्रो काँधमा आइसकेको छ। त्यसैले तपाईँहरूले देश विदेशमा रहे पनि अथवा देशमा रहे पनि विदेशमा रहे पनि तपाईँहरूले अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई साथ दिएर यो भूमि हाम्रो फिर्ता गर्नुपर्छ। हाम्रो पुर्खाहरूले सिँचेको यो जुन जमिन छ होइन, त्यो जमिन चाहिँ हामीले फिर्ता लिनुपर्छ। यो देशमा चाहिँ हाम्रो भावी सन्ततिलाई चाहिँ राष्ट्रपति बनाउने, प्रधानमन्त्री बनाउने, प्रधान सेनापति बनाउने होइन, सिडिओ बनाउने, हरेक कार्यालयमा चाहिँ अफिसर बनाउने त्यो जिम्मा चाहिँ हाम्रो काँधमा आएको छ। त्यसले गर्दा तपाईँहरूले सम्पूर्णले यो पालिको 2084 को चुनावमा चाहिँ तपाईँहरूले चाहिँ साथ सहयोग दिएर तन मन धनले पनि सहयोग गरेर भए पनि हामीले साथ दिनुपर्छ र अब डराउनु हुँदैन, अब हाम्रो पक्षमा चाहिँ लाग्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु अथवा आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु